महानुभावहरू, दसैँपछिको पूर्णिमाको दिन आज अर्घाको मैदान रानी गैरा, अर्घा मैदान रानी गैरा मसुरीपाटामा लगाएको यो मेला हो। यहाँहरूले देख्न सक्नुहुन्छ पचासौँ गाडीहरू छन्। मानिसहरू आफ्नो आफ्नो तरिकाबाट यहाँ जम्मा हुने, साथीसँगीसित भेट हुने, आफन्तसित भेट हुने, भलाकुसारी गर्ने, आफ्नो इच्छा लागेको खाना खाने, नास्ता खाने। विदेशबाट पनि।
It's like, okay.
राँगामारेमा म पनि नाचेको नाचेको सरा नाचेको।
This guy working
Nepali Dhaka टोपीमा रहनुभएका विदेशी मित्रहरू, यहाँहरूलाई हाम्रो अर्घाखाँचीको अर्घाको मेलामा हार्दिक स्वागत छ। ओहो, उहाँहरू हिजो मात्रै चतुर्दशीको दिनमा मालारानी गाउँपालिका 8 मा पर्ने राँगामारेमा अत्यधिक आकर्षक रूपमा नाच्नु भएको थियो।
हाम्रो हंसपुर, राम्रो हंसपुर,
नेपाली राम्रो हंसपुर, हाम्रो नेपाली लोक संस्कृति, हाम्रा परम्पराहरूसँग उहाँहरू अत्यन्तै खुसी भएर मनाइरहनु भएको छ।
Vote Kamal Bhusal.
धेरै राम्रो छ, धेरै राम्रो छ।
धेरै।
प्रकृतिले पनि हामीलाई कति साथ दिएको छ। माथि अल्गो डाँडाहरू छ, तल होचो भागहरू छ, आफ्नो आफन्तसँग भेट भइरहनु भएको छ। लाग्छ आज बीसौँ हजार मानिसहरू यो ठाउँमा आइरहनु भएको छ। यो ठाउँलाई अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम बनाउनको निम्ति पहल भइरहेको छ। अहिले काम भइरहेको छ। यो ठाउँलाई हिमाल हेर्दै, नेपालका हिम श्रृङ्खलाहरू हेर्दै क्रिकेट हेर्ने अभिलाषाका साथ यो काम भइरहेको छ। हुन सक्छ, लाग्न सक्छ, केही वर्ष लाग्न सक्छ। हेर्नुहोस् त कति आनन्द, कति रमणीय स्थल। मानिसहरू आफ्नै आफ्नै तालमा छन्, आफ्नै आफ्नै धुनमा छन्। देखिरहनु भएको छ यो मालारानी घेराको लेख हो। नजिकै देखिने घोरासीको लेख हो यो। अलगा भ्यू टावरहरू निर्माण भएका छन्। त्यसै गरी यहाँले देख्न सक्नुहुनेछ विभिन्न ठाउँहरू। आफ्ना विदेशी पाहुनाहरूलाई स्वागत गर्दै सेल्फी फोटाहरू खिच्नेको पनि यहाँ भिडभाड लागिरहेको छ। किनभने हाम्रो देशमा, हाम्रो ठाउँमा आउने हाम्रा सबै पाहुनाहरू हुनुहुन्छ, उहाँहरू पर्यटकहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै स्वागत छ। आहा, कति राम्रो ढाका टोपी नेपालीहरूले लाउन छोडे।
मेरो परिवार हो।
परिवार हो, बा परिवार हो। नेपालीहरूले ढाका टोपी लाउन छोडे, तर उहाँहरूले ढाका टोपी लगाइरहनु भएको छ। एकपटक सोच्ने बेला आएको छ।
मसानी काका आधा क्यारे अनि
ल ल
फोन गर्ने थिएँ।
हात मिलाउँदै आत्मीयता प्रदर्शन गर्दै मिठो भाषामा हिँडिरहनु भएको छ।
प्रकृतिले कति रमणीय स्थल दिएको छ। ग्रुप ग्रुपमा, समूह समूहमा आफन्तहरूसँग भेट भइरहेको छ। सेल्फी फोटाहरू खिचिरहनु भएको छ। राष्ट्रिय जनमोर्चाको विगत 15 वर्षदेखि भइरहेको यो कार्यक्रम यहाँ चलिरहेको छ। नेपाली जनताको जनजीविका, राष्ट्रियता, अखण्डता, सार्वभौम सत्ताको निम्ति सधैँजसो यहाँ विशाल आमसभा र सांस्कृतिक कार्यक्रम भइरहेको छ। यो ठाउँभन्दा 1 किलोमिटर परबाट सराना सुरु भइरहेको छ। रमणीय स्थल, पर्यटकीयहरू स्थल, पर्यटकीयहरू यहाँ आउने ठाउँ, शीतल हावापानी, अल्गो डाँडा जहाँबाट विभिन्न हिम श्रृङ्खलाहरू देख्न सकिन्छ। यो रानी गैरा नामकरण गरिएको छ। यो ठाउँमा, गहिरो ठाउँमा यहाँ कार्यक्रम भइरहेको छ। ऐतिहासिक महत्त्व बोकेको यो अर्घाको पूर्णिमा यहाँ अर्घाखाँची मात्र होइन, गुल्मी, प्युठान, पाल्पा, रूपन्देही, कपिलवस्तु, दाङ लगायतका दर्जनौँ नेपालका जिल्लाहरू मात्रै होइन, भारतको उत्तर प्रदेश, बिहार लगायतका राज्यहरूबाट समेत यो ठाउँलाई हेर्नको निम्ति यहाँ यो अर्घा भगवती मन्दिरमा दर्शन गर्न र यहाँ यो अर्घाको पूर्णिमाको निम्ति यहाँ आउनेहरूको सधैँ भिड लाग्ने गर्दछ। विदेशमा रहने सम्पूर्ण नेपालीहरू जो विदेशमा रहे पनि नेपालका चाडपर्वहरू मनाउन आएको बेला अर्घाको पूर्णिमा मनाएर मात्र आफ्नो काममा फर्कने गर्नुहुन्छ। त्यति मात्र होइन, टिका लगाउन आउन नपाए पनि टिका पछिको यो पूर्णिमालाई हेर्नको निम्ति, देख्नको निम्ति यहाँ आउने धेरै दर्जनौँ हजारौँ नेपाली दाजुभाइहरू हुनुहुन्छ। अर्घा देवी भगवतीको शक्तिले यहाँहरू सबैलाई आकर्षित गर्दछ। पछिल्लो पटक यहाँ मोटर बाटाहरू निर्माण भएका छन्, मन्दिरलाई व्यवस्थापन गरिएको छ, पूजाआजाको व्यवस्था गरिएको छ र अत्यधिक रूपमा यो ठाउँलाई एउटा धार्मिक स्तरको रूपमा विकास गर्नको निम्ति सबै क्षेत्रबाट पहल भइरहेको हामीले पाएका छौँ।